पनि यो उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 15 खाबु छामलिङ हो र यो गाईघाटदेखि 35 किलोमिटरमा पर्छ। यो तिरुगा नगरपालिकाको वार्ड नम्बर 15 खाबु छामलिङ, यो कर्कुसेभन्दा केही माथि क्षेत्र हो र यो सगरमाथा लोकमार्ग हो र यो सगरमाथा लोकमार्गमा अहिले यति खतरा भएको छ कि यो खतराले गर्दाखेरि यहाँ ठुलो दुर्घटना हुने सम्भावना बढेको छ। यो यति राम्रो ठुलो पहिरो झरेको कारणले चाहिँ यहाँ नागरिकहरू चाहिँ यहाँ दैनिक रूपमा हिँड्नलाई चाहिँ समस्या भइरहेको छ, त्रास बढेको छ कि यो निर्माण व्यवसायीले यो सडक अलपत्र पारेर हिँडेपछि चाहिँ अहिले अलपत्र परेको छ। जोखिम छ ल हेर्नुहोस् सडक यति जोखिम छ कि यो सडक। तिरुगा नगरपालिका वार्ड नम्बर 15 खाबु छामी हो र यो सडक जोखिम भएपछि यहाँ अहिले हामीले जिल्ला प्रशासन कार्यालय उदयपुर जिल्ला प्रहरी कार्यालय छोड्दा आएको छु। र यो जोखिम सडक यहाँबाट हुँदैछ। ल सुराज फौज पनि आइपुग्नु भएको छ, ट्राफिक प्रहरी कार्यालय अनि प्रहरी कार्यालय इन्चार्ज हुन्छ। उदयपुर जिल्लाको रौतामाई गाउँपालिकाका वार्ड नम्बर 5 आप्टारका वडाध्यक्ष पाण्डव राईज्यू उहाँ हुनुहुन्छ। अनि त्यस्तै तिरुवा नगरपालिका वार्ड नम्बर 15 खाबुका वडाध्यक्ष हुन्छ हामीसँग गणेश तिमिल्सिनाज्यू हुन्छ। सर्वप्रथम मैले रौतामाई गाउँपालिकाका वडाध्यक्ष 5 नम्बर वडाध्यक्ष पाण्डव राईज्यूसँग आएको छु। तपाईँ हिजो जिल्ला प्रहरी कार्यालय जिल्ला प्रशासन कार्यालय झरेर निकै यो सडकको बारेमा होइन ध्यान आकर्षण गराउँदै थियो। यो सडक कस्तो के भएको हो र तपाईँहरूलाई कसरी के छ यो खतरा के छ अलिकति प्रश्न पारिदिनु।
हुन्छ, धन्यवाद।
अलिक ठुलो स्वरले बोल्नु ल।
धन्यवाद हाम्रो पत्रकार महोदय बुद्धि चाम्लिङज्यूलाई। आज हामी यो वस्तुगत रूपमा हामी स्थलगतमा छौँ आज र यो सडकको विषयमा
अध्यक्ष अलिकति तपाईँ आउनु।
अत्यन्तै अवस्था गम्भीर भएको स्थिति पाइन्छ यहाँ।
ल
यो चाहिँ कुनै एउटा कम्पनीले जिम्मा लिएर यो हिउँदको समयमा यहाँको ढुङ्गाहरू जिएस कम्पनी भन्ने रहेछ।
जिएस कम्पनी भन्ने छ, जिएस अर्को के छ?
यसको चाहिँ यो ढुङ्गा उत्खनन गरेर यो ढुङ्गाले अन्त काम गरेर यहाँ चाहिँ एकदम पहिरो लगाउने भएको कारणले गर्दाखेरि यहाँ यातायातको लागि पनि अत्यन्तै जटिल समस्या भएकोले गर्दाखेरि यो हिजो मैले कार्यालयहरूमा पनि पुगेर मैले मौखिक रूपमा जानकारी गराएको छु।
यो सडक विभागमा जानुभएको थियो,
पहिला म यो गाईघाट दिक्तेल सगरमाथाको कार्यालय सडक विभागमा पुगेर त्यहाँ टी साहबलाई हामीले भेट्नु सफल भइएन। हाम्रो इन्जिनियर साहब हुनुहुँदो रहेछ त्यहाँ। इन्जिनियर साहबसँग त्यहाँ मैले कुरा गरेँ बाटोको विषयमा। त्यस पश्चात म गएर त्यहाँ जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबसँग पनि यो बाटोको विषयमा मैले जानकारी गराएको छु। त्यसपछि जिल्ला प्रहरी कार्यालयको एसपी साहबसँग पनि यो बाटोको गतिविधिको बारेमा मैले उहाँलाई पनि जानकारी गराएको छु र उहाँहरूको पनि यहाँ आएर वस्तुगतै यहाँ जस्तै घटनास्थलमा यहाँ अवस्था कस्तो छ भन्ने कुराहरू उहाँको पनि अनुमान गर्ने भन्ने कुरा भएको छ र उहाँले हामीलाई यो विषय विश्वस्त पारेर पठाउनु भएको छ।
हेर्ने भन्नुभएको छ। तर यो चाहिँ कहिले त उहाँहरू यो दुर्घटना भएपछि आउनुहुन्छ कि हो तत्कालै
त्यस कारणले यहाँ हामीले भनिराखेको कुरा के हो भन्दाखेरि हामी यहाँको वडा अध्यक्ष भएको नाताले गर्दाखेरि अहिलेको के हो भन्दाखेरि बोल्दा सुन्ने, छाम्दा भेटिने भनेर हामीलाई स्थानीय तहलाई अहिले मानेको हुनाले केही कामले त यहाँ दुर्घटनाहरू घट्यो भनेदेखि त्यहाँको वडा अध्यक्षले के हेरेर बसेको थियो भन्ने कुरा पहिला प्रश्न यसरी खडा हुन्छन्।
प्रश्न हुन्छ हो।
त्यस कारणले गर्दाखेरि हामीले यो घटना क्षति हुनुभन्दा अगाडि नै कुनै कुराहरू हामीले सचेतन अप्नाइयो भने त्यो क्षति घटनाबाट हामी बच्न सकिन्छ कि भन्ने खालको कुराले मैले आफ्नो व्यक्तिगत तर्फबाट, वडाको तर्फबाट, नागरिकको तर्फबाट चाहिँ कार्यालयको चाहिँ प्रमुख व्यक्तित्वहरूसँग भेटेर पनि कुरा गरेको छु र यो ठेकेदारलाई तत्कालभन्दा तत्काल
हजुर भन्नु भन्नु
के गरेर हुन्छ उहाँलाई उहाँहरूले चाहिँ सडक विभागले जानकारी दिएको अनुसार चाहिँ हामीले पत्रचार गरिरहेको छौँ भन्ने कुरा गर्नुभएको छ। पत्रचार गर्दै गर्दाखेरि टाइम कति लाग्ने त्यो कुरा हामीलाई जानकारी छैन। तर पत्रकारिताको भन्दा पनि हाम्रो के हो भने उहाँ त्यो निकायहरूले सक्दैन भनेदेखि हामीले के गर्नुपर्छ, स्थानीय तर्फबाट हामी गर्न अब तयारी बाध्य बन्दैछौँ।
भन्नु। ओके,
अबको नागरिकले के गर्छन् भनेदेखि के गर्नुपर्ने हो भने नागरिकले आफ्नै नियम, आफ्नै नीति, लगाएर ठेकदारलाई हामी कारवाही गर्न पनि तयारीमा हामी अवस्था छौँ।
तयार हुन्छ त्यसको लागि। अब तपाईँ वडाध्यक्ष, वडा नम्बर 5 को वडाध्यक्ष हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि हामी
यो क्षेत्र भनेको उदयपुर जिल्लाको तिरुवा नगरपालिका वडा नम्बर 15 खाबु छामलिङ हो। यो क्षेत्र भनेको केही यहाँबाट करिब 2 किलोमिटर अगाडिसम्म चाहिँ तिरुवा नगरपालिका छ, तपाईँको त्योभन्दा पारि पऱ्यो। तपाईँलाई किन यो आपत यो बनाउन जरुरी पऱ्यो, तपाईँलाई किन काम लाग्यो र यो अब यहाँ के भन्नुपर्छ जस्तो लाग्छ, के के गरिनुपर्छ
होइन त्यो भन्दा पनि अब नगरपालिका पालिका भन्दा पनि वडा नम्बर भन्दा पनि यो हाम्रो देश हो, नेपाल हो। त्यस कारणले गर्दाखेरि म एउटा छिमेकी वडाको भएकोले गर्दा पनि तर यो बाटोमा चाहिँ बढी हाम्रो चाहिँ आवतजावत हामी व्यक्तिगत रूपले पनि गर्ने हो, तर हामीभन्दा बढी खोटाङ्गे जनताहरूले गर्ने हो।
हो? त्यसो भएकोले
यो चाहिँ तपाईँको अहिले हामीले यहाँ अगाडि जाँदै ट्रक पनि हामीले देखियो, यो ट्रकहरू माल ट्रक लिएर आउने नि राति। त म के
तपाईँको अब कुरा चाहिँ भनेको यहाँ के गरिनुपर्छ त्यो भनिदिनु।
यो के गरिनुपर्छ भन्दाखेरि यो चाहिँ कार्यालयको यो मैले के गर्नुपर्छ भन्दा पनि कार्यालयको प्राविधिकले गर्ने विषय हो यो।
यहाँ चाहिँ के गरिनुपर्छ यो
यसले के गर्नुपर्छ भनेर चाहिँ प्राविधिकले जवाब दिने कुरा हो, मैले दिने जवाब होइन यो।
हस्, धन्यवाद। यहाँ हुन्थ्यो तिरुगा रौतमाई गाउँपालिकाको वडाध्यक्ष, वडा नम्बर 5 को वडाध्यक्ष पाण्डव राई।
हस्।
अब म गणेश तिमिल्सिनासँग आउँछु। उहाँ यो चाहिँ तपाईँकै कार्यक्षेत्र पनि पर्छ, तपाईँकै यो निर्वाचन क्षेत्र पनि पर्छ। यहाँ चाहिँ अब तपाईँ आफै स्वयं चाहिँ तिरुवा नगरपालिका क्षेत्रभित्र तपाईँको नगरवासी करिब अब तपाईँको वडावासी यहाँ दुई भागमा तिन भागमा एक भाग त यतै बस्छन् होला, छामलिङ, ज्यामिटार, गिजेन्टारको मान्छे। यो सडक यस्तो पारिँदा ठेकदारले निर्माण व्यवसायले यस्तो पारिँदाखेरि तपाईँले के के गर्नुभयो, सतर्कता लागि के के गर्नुभयो, के के भन्नुभयो, के तपाईँको कुरा सुनाइ भयो कि भएन अलिकति भनिदिनु।
धन्यवाद मोदीजी। तपाईँले एउटा यो समयमा आएर जुन जमर्को देखाउनु भएको छ, यो जमर्कोलाई म यहाँसँग काँधमा काँध र साथमा साथ मिलाएर साथ दिन्छु पनि। र यो तपाईँले उठाइरहेको मुद्दा हामी विगतका दिनदेखि पनि उठाएकै छौँ। र हिजो मात्रै मैले केही दिन अगाडि हाम्रो सडक आयोजना कार्यालयमा गएर जेसिबी मगाएर हिजो मात्रै यो पहिरो पन्साएर अलिकति हिँड्न हुने लायकको बनाएको छौँ।
हो
र उहाँहरूको के छ भने देशमा ठुल्ठुला परिवर्तन आइसके, धेरै परिवर्तनहरू भए, तर यो सडकको मुहार परिवर्तन भएन र यो जिम्मेवारी निकायको हेर्ने दृष्टिकोण पनि परिवर्तन नभएको मैले बुझेको छु। र अर्को कुरा व्यवसायीहरूको जुन ठेकदारहरूले जुन यो उत्खनन गरिएका ढुङ्गा माटोहरू सडकमा छोडेर वर्षाको कारणले उहाँहरू बाहिर आफ्नो वर्षाको कारण देखाएर बाहिर जानुहुन्छ, घर जानुहुन्छ। हामी गाउँघरमा बस्ने मान्छेहरू चाहिँ रात दिन चाहिँ यही समस्या झेल्नु परेको छ। तपाईँले भने जस्तो मान्छेहरू चाहिँ कति मान्छेहरूलाई चाहिँ भन्नु पनि पर्छ, त्यहाँ यस्तो छ, त्यो भएको छ, यो भएको छ भन्नुपर्छ भने कोही मान्छेहरूलाई चाहिँ राति हिजो मात्रै रातिको घटना हो, रातमाटेमा काठमाडौँबाट ल्याएको लास राति 2 बजे गाउँलेहरू गएर बोकेर चाहिँ घरसम्म ल्याउनु परेको घडी छ र त्यसमा हामी आफै सहभागी छौँ। र मैले सडक आयोजनालाई भन्ने गर्छु, जहिले पनि तपाईँहरूले अलिकति काम गर्ने कुरामा राज्यले हरेक कुरा परिवर्तन आइसक्यो, ठेकदार तपाईँहरू आयोजनाहरूले किन चेन्ज गर्न सक्नु?
हजुर
वर्षौँसम्म त्यही मान्छेहरूलाई राखेर म्याद थप्ने, काम नगर्नेलाई म्याद थप्ने, त्यस्तो खालको चाहिँ नि गतिविधि नहोस् भनेर मैले अस्ति पनि 4 दिन अगाडि पनि गएर भनेको थिएँ। र अहिले आज हिजो पनि हाम्रो वडा अध्यक्षज्यूसँग कुराकानी भएको छ। म चाहिँ अलिकति ढिला भयो, यही कारणले त्यही यता मरोमारीको केसले जान ढिला भएर पछि पुगेँ। उहाँहरू अब समय अफिस टाइम पनि सकिसकेको थियो र म फेरि फर्केर आएँ। र आज ठ्याक्कै तपाईँहरू सबैजना जिल्ला प्रहरी कार्यालयको एउटा निर्देशनमा प्रहरी चौकी साउनेबाट र वडा अध्यक्षज्यू र हामी छौँ।
प्रतिनिधि
तपाईँ एउटा चाहिँ अहिले मिडियाको रूपमा तपाईँले उभिनु भएको छ, यहाँको चासो देखाउनु भएको छ। अब मैले के भन्छु भने त्रियुगा नगरपालिकाको वडा नम्बर 15 को अध्यक्षको हैसियतले म उहाँसँग मैले हिजो पनि जाहेर गरेको छु, अब म्याद जनताले थप्ने, आयोजनाले थप्ने होइन भन्ने कुरा चाहिँ उहाँलाई मैले राखेको छु। यसलाई यहाँहरूले फेरि पनि
हुन्छ। यो सडक त तपाईँले भनिहाल्नुभयो यो बन्छ, बनाउनुपर्छ, त्यो थाहा छँदैछ। योभन्दा अगाडि पनि अद्री खोलामा दुईजना तिरुवा नगरवासी छामलिङको मान्छेको निधन भएको छ। यहाँ पनि यो सवारी दुर्घटना हुन्छ। तत्काल यो आज भोलि नै सिडिओ साहबहरू, एसपी साहबहरू दुर्घटना भएर मान्छे मरेर यो सरेजमिन गर्न आउने ठाउँ होइन। यसलाई यो पुनः यो यसलाई रोकथाम गर्नको लागि यो ठाउँबाट चाहिँ के गर्नुपर्छ यहाँ अहिले एकतालि यो भनिदिनु, यो के गर्नुपर्छ तत्कालको लागि, आजको भोलि गर्न के गर्नु पर्यो?
अहिले तत्काल रोकथाम गर्ने भनेको त अब यो थुप्रेको माटो ढुङ्गा हटायो भने अहिले केही दिनलाई चाहिँ बाटो चल्ला, तर पनि यो माथिबाट झरेको ढिस्कोले जुनसुकै बेला पनि घटना निम्त्याउन सक्छ।
माथिहरू थुप्रिनु अरे, त्यसो भएकोले यसलाई के गर्ने त?
हामीले अगाडि 2 महिना अगाडि 3 महिना अगाडि पनि यो मुनि तल एउटा ट्रक तलै छ, अहिलेसम्म निकालेको छैन।
खसेको? ए ट्रक अझै तलै छ, यहीँबाट
त्यहीँ चाहिँ अब मकिरहेको अवस्था छ, यहीँबाट झरेको। र त्यस्तो खालको गतिविधिमा चाहिँ हामी असै साहब लगायत हामी एउटा जम्बो टोली आएर 12 बजे राति आएर उद्धार गरेका
12 बजे पहिले ट्रकमा खसेको।
त्यो खालको घडी चाहिँ फेरि नदोहोरियोस् भन्न चाहन्छु बुद्धिजी, होइन।
हस् ल, हस्, धन्यवाद यहाँलाई।
र अर्को कुरा मलाई भन्नै बाँकी छ एकछिन, हामीलाई बोल्न दिनुहोस्, तपाईँले मात्र बोलाउने र कुरै गर्न खोजिसकेपछि त्रियुगा नगरपालिकाको मेयर साहबलाई पनि मैले हिजो यो बाटोको बारेमा तपाईँलाई जानकारी गराएँ।
ए हस् हस्, हस्, जानकारी गर्नुभयो।
उहाँलाई के भन्नुभएको छ भने फोन चाहिँ गर्नुभयो, कसलाई गर्नुभयो होइन, तर उहाँहरूले आज जुन तपाईँको यो भिडियो मार्फत यो हिलो पहिरो ढुङ्गा खाल्टा खुल्टी यो अवस्था चाहिँ देखाएर उहाँहरूलाई प्रत्यक्ष देखाउनु भएको छ। सिडिओ साहबसँग अध्यक्षज्यूले भेट्नुभएछ, मैले चाहिँ अस्ति भेट्छु भने आयोजनाको हाकिमसँग नभेटेपछि मैले गइनँ। र अब जुन यो आयोजना यदि पुराना ठेकदार व्यवसायीहरूले काम गर्न सक्दैनन् भने उहाँहरूको म्याद कहिलेसम्म हो? यहाँ चाहिँ नि यो सडकको किनारामा एउटा बोर्डमा म्याद टाँसिनुपर्छ। त्यो टाँसिएपछि त्यसपछि खबरदारी यहाँको जनताले गर्छ। त्यसको नेतृत्व 5 नम्बरबाट उहाँले नेतृत्व लिनुहुन्छ, 15 नम्बरबाट मैले लिन्छु। तपाईँहरू जस्तो बुद्धिजीवी एउटा सक्षम नागरिकले लिनुपर्छ र लिएर हामीले चाहिँ परिवर्तन गरेर पनि यो बाटोको मुहार चाहिँ केही समयमा परिवर्तन गर्नै पर्छ भनेर लाग्ने मेरो आशा हो।
फेर्नुपर्छ। हस्, धन्यवाद। यहाँ हुनुहुन्थ्यो दुवैजना वडा अध्यक्षलाई धेरै धेरै धन्यवाद। यहाँ प्रहरी चौकी साउनेका प्रहरी सहायक निरीक्षक के भुजेल, हिरा भुजेल हुन्छ। त्यसै जिल्ला ट्राफिक प्रहरी कार्यालय साउनेका सन्तोष इन्चार्ज सन्तोष थापा पनि हुन्छ। यहाँहरू धेरै धेरै यहाँलाई धन्यवाद दिँदै यो भिडियो अन्त्य गर्न चाहन्छु। र यहाँ तत्काल चाहिँ यो भिर झर्ने सम्भावना रहेको हुनाले यो अहिले थुप्रिएका माटोहरू झारेर यो डाँडै झर्ने भएको हुनाले यहाँ चाहिँ रोकथामको लागि चाहिँ जाल नाली राख्नु पऱ्यो, के अरे जाली राख्नु पऱ्यो होइन हजुर?
हजुर, अहिले खतराको
अहिलेको लागि त्यही होइन त अध्यक्ष, तपाईँले भनेको त्यही हो नि, प्राविधिकले गर्नु पऱ्यो, तत्काल गर्नु पऱ्यो।
त्यही होला, त्यो प्राविधिकको दृष्टिकोणमा के छ, हाम्रो एस्टिमेटमा के छ।
हस्, धन्यवाद यहाँलाई। यो भिडियो अन्त्य गर्छु। र यो ठाउँमा जतिसुकै बेला जेसुकै बेलामा चाहिँ यो झरेर यो सरी सारी ट्रक तल झरेको कुरा छ। यो सुनकोशी नदी छ, सुनकोशी नदी तल छ, तर साउने यो तल कर्कुसी गाउँ र यो ट्रक चाहिँ अझै तलै छ होइन हजुर? यहीँबाट झरेको ट्रक, ट्रक यहाँबाट झरेको भएको हुनाले यहाँलाई यो ध्यान आकर्षण गर्न चाहन्छौँ। र यो डाँडालाई तत्काल नियन्त्रण गर्नको लागि चाहिँ सम्बन्धित निकाय जिल्ला प्रशासन कार्यालय देवी प्रकोपका जिल्ला संयोजक हुनुहुन्छ सिडिओ साहबले तपाईँहरू दुर्घटना भएर मान्छे मरिसकेपछि कुनै घटना भएपछि आएर हेर्ने कि यस्ता जोखिममुक्त यो डाँडै झर्नेवाला छ, यस्तो ठाउँहरूको तत्काल निरीक्षण गरेर तत्काल ठेकदारलाई हो कि कसले काम गर्छ, मान्छे मर्नु भएन, त्यहाँ थुप्रिनु भएन, यही कुरा यहाँ अवगत गराउँदै बिदा हुन चाहन्छु। अहिले हामीले देखाइरहेको चाहिँ यो तिरुवा नगरपालिका वार्ड नम्बर 15 खाबु छाम्लिङको यो सेते भिर भन्छ र यो एकदम जोखिम भएकोले यहाँ हिँड्नै गाह्रो पर्ने अवस्था छ र तत्काल यसको लागि सम्बन्धित निकायले ध्यान आकर्षण गर्न चाहन्छौँ। यसरी नागरवासी तिरुवा नगरवासीहरू यही भिरकै कारणले यही ठाउँको कारणले ज्यान गएर ज्यान गुमाउनु नपरोस्, यो अपेक्षा हामीको छ। त्यसो भएको हुनाले यो कर्कुसी गाउँ हो र यो जोखिमबाट चाहिँ मुक्ति दिलाउनलाई जिल्ला दैविक प्रकोप समिति होइन, जिल्ला सुरक्षा समितिले पनि यसलाई हेर्नुपर्छ। यो ठाउँको यस्तो जोखिम हुँदाहुँदै पनि ध्यान आकर्षण गराएर काम हुनुपर्छ कि तत्काल काम सुरु गर्नुपर्छ। यति कुरा यहाँ राखेँ।